मेरो लाइभमा स्वागत छ हजुरहरूलाई। सबैजना आउनुहोस् है, लाइक गर्नु होला, कमेन्ट गर्नु होला, फलो गर्नु होला, मेरो भिडियो प्रोफाइलमा गएर हेर्नु होला अनि सबैजनाले लाइक गर्नुहोस् है। हेलो, नमस्ते नमस्ते,
सीमा
हाई, के छ?
होइन, तिमी यो मोबाइल मात्र कति हेरिरहन्छौ भने?
हेर्नु त गाइज, मेरो उहाँले मलाई यहाँ कति हेरिरहन्छौ रे। अब त यस्तो मोहनी परे, लाइभ नबसेर के गर्नु त?
काम साम गर्नु छैन, खालि हातमा मोबाइल ल्याएको छ, हेलो हेलो ट्याप ट्याप गर्नु रे।
आज एक दिन लाइभ बसेको मेरो झन्डै यहाँ कत्रो बेइज्जत भएको, कस्तो उहाँ गिफ्टहरू फ्याट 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 फालिरहेको थिएँ, आएर त्यस्तो कराइदिनु पर्छ त भने।
आयो होला त्यो गिफ्ट पनि कति हेरेँ नि आयो तिमीलाई,
अहिले देखाइदिन्छु नि म।
देख्यो तिम्रो गिफ्ट।
ए पैसा लिने बेला चाहिँ खुरु खुरु कसरी लिने गरेछ?
कसले तिमीले दिने गरेको छ मलाई?
लाइभमा आएको पैसा लिए त अलिकति तेरो आएको होला नि भन्दै माग्ने गरे होइन? कति न कस्तो मजाले आइरहनु भएको थियो, अब यस्तो बेइज्जत गरेपछि बन्द गर्नु पऱ्यो नि लाइभे।
कठै भएर काहीँ नभए जात्रा हाँडी गाउँ भने यही हो। यही कुनै काम पाएन भने के के गर्छन् भन्थ्यो, यही रहेछ। यही यसो गरेछ गरेछ, उसा गरेछ गरेछ, के हो त्यो?
मैले त्यस्तो के गरेर देख्नुभयो यहाँ?
अनि के त्यो 24 घन्टा त्यो मोबाइल मात्र हेरेर बसिरहनु पर्छ तिमीलाई?
अब के गर्नु त, आफ्नो काम सिध्याएर यसो एकछिन बसेको देख्नु हुँदैन होइन तपाईँलाई? कति न आफू चाहिँ दिनभरि बिहान पुरै फुर्सद भयो कि म त्यो पसल पसलमा गएर बस्नुपर्ने, म चाहिँ आफ्नो काम धन्दा सिध्याएर यसो माइन्ड फ्रेस गरौँ न भनेर साथीहरूले कति किन नआएको किन नआएको लाइभ भनिरहेछन्, त्यही भएर बसेको।
ह ए भगवान्,
यो बुढो त जहिले यस्तै दुःख दिने भने।
बल्ल बल्ल हप्तामा एक दिन छुट्टी हुन्छ। यसो मुड फ्रेस गर्नलाई साथीहरूसँग भेट्न जाँदा तिमीलाई पसल पसल डुल्या हुन्छ म।
आएपछि नि त बेलुका बिहान कति ढिला, बेलुका कति ढिला आउने गरेको छ, त्यही भएर टक्क बस्ने गरेर छैन पसल पसलमा।
अनि अफिसमा काम भएपछि ढिलासम्म बस्नु पर्दैन। कहिले अफिस गए पो थाहा हुन्थ्यो भने।
हो, म त गएकै छैन। यी हाम्रो अफिस यहाँ थियो, अब यी के गर्नु?
गयो हो, गजबको अफिस।
बन्द भयो अफिस।